अरू तपाईँको ल्वाङ सुकमेलहरू प्याक गर्नु पऱ्यो भने चाहिँ यो बेस्ट हुन्छ। यसले हावा भर्नु पर्दैन। नर्मल खालको चाहिँ तपाईँको पाउचहरू हुन्छ, मसलाको पाउच हुन्छ अथवा तपाईँको पिठोको पाउचहरू हुन्छ, जसको चाहिँ तपाईँको 50 ग्रामदेखि लिएर तपाईँको 250 ग्राम या 300 ग्रामसम्म या 500 ग्रामसम्म गर्नु पऱ्यो भने चाहिँ यो हाफ न्युमेटिक। यसलाई चाहिँ हावा भर्ने कुनै पनि आइटम गर्नु पऱ्यो, आलुको चिप्स होस् या तपाईँको कुनै पनि आइटम होस् जसमा चाहिँ हावा भर्नुपर्छ, त्यसको लागि चाहिँ बेस्ट भनेको यो मेसिन हुन्छ। सँगै यतापट्टि हामी हेरौँ, यो चाहिँ यसलाई फ्लोर ऱ्यापिङ भन्छ। Floor wrapping pouch packing machine हो। फ्लोर ऱ्यापिङ भनेको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले वाइवाई भयो अथवा कुनै पनि चाउचाउको आइटम भयो, चाउचाउ हुन्छ, साबुन हुन्छ, चक्लेट हुन्छ होइन। चक्लेटहरू आइटम चाहिँ के गरिन्छ भन्दाखेरि हामीले एउटा एउटा आइटम यहाँ राख्छौँ। यहाँ राखेपछि यो तपाईँको यसले चाहिँ पुस गर्छ कि, यसले पुस गरेर तपाईँको बिस्तारै यता ल्याएर यहाँ ऱ्याप ऊ राखेको हुन्छ, तपाईँको प्लास्टिक ऱ्यापर राखेको हुन्छ, यसले ऱ्यापिङ गरेर चाहिँ बाहिर यतापट्टि कन्भेयर निकालिदिन्छ। साथीहरू नमस्कार, यो हाम्रो मेसिनको सम्बन्धी कुरा गर्दै जाँदाखेरि पाउच प्याकिङ मेसिनको बारेमा पनि बुझाउनु पऱ्यो। पाउच प्याकिङ मेसिनमा के के हुन्छ, हामीसँग त विभिन्न चामल मसला भयो, फ्लोरका आइटम भयो, दाना गेडागुडी भयो, चाउचाउ चाउमिन, यस्तोलाई चाहिँ कसरी प्याक गर्ने त, अटोमेटिक पाउच प्याकिङ मेसिन कस्तो हुन्छ त भन्ने कुरा जानकारी लिने क्रममा चाहिँ आज हामी चाहिँ यो पाउच प्याकिङ जहाँ बन्छ त्यही ठाउँमा फ्याक्ट्रीमा आएर चाहिँ तपाईँलाई एक एक मेसिनको बारेमा बुझाउन गइरहेको छौँ। त्यही क्रममा म तपाईँहरूलाई चाहिँ सुरुवातीमा पाउच प्याकिङको सुरुवाती चरणमा हुने एफएफएस पाउच प्याकिङ मेसिनको बारेमा भन्न गइरहेको छु। एफएफएस भनेको चाहिँ कस्तो भने मेकानिकल मेसिन हो। यतापट्टि आएर हेरौँ, मेकानिकल मेसिन हो। यसमा भनेको चाहिँ के हुन्छ भने माथिपट्टि हामीले यसरी रोल हाल्छौँ, यतापट्टि हामीले चाहिँ प्याक गर्नुपर्ने माल यहाँ हाल्छौँ। अनि त्यो हालेपछि चाहिँ यो कप फिलर हुन्छ। यसमा कप फिलिङले चाहिँ हामीलाई कति ग्रामको फिल गर्ने हो त्यो हिसाबमा यसले मेजर गरेर चाहिँ यो यहाँबाट तल झार्छ र यसले चाहिँ यो दुईवटा यहाँ दुईवटा सिलर छ, हेर्न सक्नुहुन्छ, यो सिलरले चाहिँ सिल गरेर निकाल्छ। अब यो एफएफएस किन भन्ने भन्दा यो चाहिँ टोटल्ली मेकानिकल तरिकाले चल्ने हो होइन। मेकानिकल भन्नाले कस्तो हुन्छ भन्दाखेरि चाहिँ भित्रपट्टि चाहिँ हामीले टोटल मेकानिकल हुन्छ, कुनै पनि यसमा चाहिँ न्युमेटिक सिस्टम केही पनि हुँदैन। र यो एफएफएस पाउच प्याकिङ मेसिनमा चाहिँ हामीले भनेको नर्मल्ली मसलाको आइटमलाई हामीले प्याक गर्छौँ। मसलाको आइटम जो चाहिँ तपाईँको अथवा गुड्का भयो, खैनी भयो होइन, सानो सानो परागहरू भयो तपाईँको, त्यस्तै अरू तपाईँको ल्वाङ सुकमेलहरू प्याक गर्नु पऱ्यो भने चाहिँ यो बेस्ट हुन्छ। यसले भनेको नर्मली 100 ग्रामसम्म चाहिँ सहज रूपमा चाहिँ काम गर्छ। यसको लागि चाहिँ हामीले दिने भनेको चाहिँ यो एफएफएसको मेसिन भयो है। यो धेरै सिम्पल छ। बजेटको कुराहरू हेर्नुहुन्छ भने यसको भनेको 220देखि लिएर 260सम्म हुन्छ। यसको लागि न एयर कम्प्रेसर पनि चाहिँदैन, यो एकदमै सहज रूपमा चाहिँ जसले पनि चलाउन सक्छ। अब यसमा चाहिँ अर्को कुरा भनेको हामीले के थप्न सकिन्छ भने हामीले कोडिङ गर्नु पऱ्यो, डेटहरू प्रिन्ट गर्नु पऱ्यो भने यसमा हामीले ब्याच कोडिङ हालेर यो मेसिनहरू चलाउन सकियो। अब त्यो पछि हामीसँग चाहिँ अर्को हुन्छ हाफ न्युमेटिक भन्ने हुन्छ। हाफ न्युमेटिक भनेको चाहिँ के हो भने जुन पाउचमा चाहिँ हामीले हावा भर्नु पर्दैन, जुनमा चाहिँ हामीले हावा भर्नु पर्दैन, नर्मल खालको चाहिँ तपाईँको पाउचहरू हुन्छ, मसलाको पाउच हुन्छ अथवा तपाईँको पिठोको पाउचहरू हुन्छ, जसको चाहिँ तपाईँको 50 ग्रामदेखि लिएर तपाईँको 250 ग्राम या 300 ग्रामसम्म या 500 ग्रामसम्म गर्नु पऱ्यो भने चाहिँ यो हाफ न्युमेटिक। हाफ न्युमेटिक भनेको चाहिँ यो के हुन्छ भने न्युमेटिक भन्ने बित्तिकै तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो चाहिँ मेसिन चाहिँ एयर कम्प्रेसरबाट चल्छ, एयर कम्प्रेसरबाट चल्छ। एयर कम्प्रेसरमा चल्दाखेरि चाहिँ के हुन्छ भने हामीले माथिपट्टि अघि देखाउँछौँ, यहाँ रोल राख्छौँ, रोल राखेपछि यसले जोख्छ, जोखेर तल झर्छ। तल गर्दाखेरि दुईवटा सिलिङ हुन्छ, एउटा होरिजेन्टल र भर्टिकल भन्ने हुन्छ। यसमा भनेको सिलिङ गर्ने एउटा यो पार्ट भयो, यसले सिलिङ गर्छ, यसले तान्छ पनि प्लस सिलिङ गर्छ। त्यस्तै अर्को सिलिङ गर्नलाई चाहिँ यो न्युमेटिक पार्टले यहाँबाट सिलिङ गर्छ। यसबाट चाहिँ हावा नभर्ने पाउचहरू हामीले सहज रूपमा चाहिँ बनाउन सक्यौँ, मसलाको होस्, पिठोको होस्, दानादुनीको होस्, त्यो चाहिँ यसबाट गर्न सकियो। त्यसपछि अर्को हुन्छ हामीसँग फुल न्युमेटिक भन्ने हुन्छ। फुल न्युमेटिक भनेको चाहिँ टोटली तपाईँको सिलिङ भनेको एउटा यो पछाडिपट्टि पनि हामीले सेन्टर सिलिङ गर्छौँ र अर्को भनेको यतापट्टि यो अगाडिपट्टि सिलिङ गर्छौँ। भनेपछि यसको चाहिँ के हुन्छ भन्दाखेरि हामीले यहाँ अगाडि रोल राख्यौँ, रोल राखेपछि तपाईँको मालहरू पनि तपाईँको यतापट्टि राखेपछि जोखेर तल झऱ्यो, झर्दाखेरि यो दुईवटा रोलले चाहिँ यसमा तान्ने मात्रै काम गरो, यसले सिल गर्दैन। अब सिल गर्नलाई चाहिँ यहाँ अर्को दुईवटा सिलर हामीले दिएको छौँ। यहाँ यसले सिलर गरो, भर्टिकल सिलर यसले गरो र अर्को होरिजेन्टल सिलिङ चाहिँ यो पार्टले गर्छ। यसलाई चाहिँ हामीले त्यो भएर फुल न्युमेटिक भन्छौँ। यसलाई चाहिँ हावा भर्ने कुनै पनि आइटम गर्नु पऱ्यो, आलुको चिप्स होस् या तपाईँको कुनै पनि आइटम होस् जसमा चाहिँ हावा भर्नुपर्छ, त्यसको लागि चाहिँ बेस्ट भनेको यो मेसिन हुन्छ है। यसलाई चाहिँ हामी full pneumatic pouch packing machine भन्छौँ। यसको रेन्ज भनेको पनि 50 ग्राम, 100 ग्राम, 200, 300 ग्राम हुन्छ। अब बजेटको कुरा गर्नुहुन्छ भने कुन हिसाबको सामान हाल्ने भन्ने हुन्छ क्या, यो सिलर कस्तो हाल्ने, भित्रपट्टिको मोटर कस्तो हाल्ने, गियर बक्स कस्तो हाल्ने, त्यो हिसाबमा चाहिँ बजेटको कुराहरू हुन्छन्। बजेट भनेको 3,90,000देखि लिएर तपाईँको 4.5 लाख, 5 लाखसम्म पनि पुग्छ। यतापट्टि पनि हामीसँग भएको भनेको पनि यो पनि फुल न्युमेटिकै हो। फुल न्युमेटिक कसरी भन्छ भन्दाखेरि यतापट्टि यहाँ भर्टिकल सिलिङको लागि यहाँ छ, यहाँको लागि होरिजेन्टल सिलिङको लागि यहाँ छ। त्यस्तै अब हामी अरू पनि हेरौँ, यतापट्टि अर्को मेसिन हेरौँ। यो चाहिँ हामी बनाउँदैछौँ, अहिले बनिसकेको छैन कम्प्लिटली, यो बनाउँदैछु। यो चाहिँ तपाईँको कुरमुरे, कुरकुरे, पोला, पफ बनाउने मेसिन हो क्या। यो चाहिँ।
यसो भनेको माथिपट्टि हामीले च्याक्ला हालिदिन्छौँ। च्याक्ला हालिदिएपछि यहाँ तपाईँको यहाँ माल झर्छ, यहाँ माल झरेर यहाँबाट पेलेर चाहिँ हामीले जस्तो डाइ हाल्यो त्यो सेपमा निक्लिन्छ। पोला भए पोला, कुरमुरे भए कुरमुरे, कुरकुरे भए कुरकुरे, जुनै पनि आइटम चाहिँ यहाँबाट बनाउन सकिन्छ। यसमा भनेको हामीले नर्मली हाल्ने भनेको यसमा 20 एचपी 25 एचपी हुन्छ। 25 एचपीको चाहिँ हामीले मोटर लगाएको हुन्छ। 25 एचपी भनेको चाहिँ फाइन आउँछ अनि प्रोडक्सन क्यापेसिटी पनि 80 देखि 100 केजी त सहज रूपमा निकाल्न सक्छ है। त्यो सँगसँगै अब अरू पनि पाउच प्याकिङ मेसिनको हेरौँ है। हामीसँग यतापट्टि एउटा कन्भेयर, मिनी कन्भेयरको छ, यहाँ हेरौँ है त। यहाँ मिनी कन्भेयरको छ। मिनी कन्भेयर किन भन्ने भन्दा हेर्न सक्नुहुन्छ यहाँ यी सानो सानो कन्भेयर लगाएको छौँ क्या। यो चाहिँ सानो सानो कन्भेयर किन लाग्यो भने म्यागी भयो अथवा कुनै पनि आइटममा चाहिँ तपाईँले देख्नुहुन्छ कहीँ सानो सानो डल हालेको हुन्छ होइन, सानो सानो गिफ्ट आइटम हालेको हुन्छ। यहाँ चाहिँ के गर्ने भने सामान पनि यहाँ राख्ने र गिफ्ट पनि यहाँ राखिदिने। राखेपछि के हुन्छ, यहाँबाट सर यो झर्छ, सर्छ, सरेर चाहिँ के हुन्छ भने यहाँबाट तल झरेर चाहिँ तपाईँको रोल निकालिदिन्छ क्या। रोल निकाल्छ। यो रोल निकाल्दाखेरि भित्रपट्टि के भयो भने गिफ्ट पनि पर्यो, सामान पनि पर्यो। धेरै सिम्पल एफएफएस मोडलमा चाहिँ हामीले यो कन्भेयर खालको चाहिँ राखेको छौँ। यो चाहिँ विशेष गरी सानो सानो पाउच हुन्छ, 50 ग्रामको 30 ग्रामको पाउचहरूमा गिफ्ट हाल्नु पऱ्यो भने चाहिँ यो मेसिन बेस्ट हुन्छ। अब हामीले अहिले यो कुरा गर्दैछौँ। अब यसको पाउच हेर्न सक्नुहुन्छ, यस्तो पाउचहरू बन्छ है। पाउच हेर्न सक्नुहुन्छ, यस्तो यस्तो पाउच बनिरहेको हुन्छ। यो चाहिँ तपाईँको माला तरिकाले पनि बन्ने भयो र प्लस सिङ्गल सिङ्गल पनि तपाईँको यसबाट निकाल्न सकिन्छ है। त्यो सँगसँगै यतापट्टि हामी हेरौँ, यो चाहिँ यसलाई फ्लो ऱ्यापिङ भन्छ। Flow wrapping pouch packing machine हो। फ्लो ऱ्यापिङ भनेको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले वाइवाई भयो अथवा कुनै पनि चाउचाउको आइटम भयो, चाउचाउ हुन्छ, साबुन हुन्छ, चक्लेट हुन्छ होइन। चक्लेटहरू आइटम चाहिँ के गरिन्छ भन्दाखेरि हामीले एउटा एउटा आइटम यहाँ राख्छौँ। यहाँ राखेपछि यो तपाईँको यसले चाहिँ पुस गर्छ कि यसले पुस गरेर तपाईँको बिस्तारै यता ल्याएर यहाँ ऱ्याप ऊ राखेको हुन्छ, तपाईँको प्लास्टिक ऱ्यापर राखेको हुन्छ। यसले ऱ्यापिङ गरेर चाहिँ बाहिर यतापट्टि कन्भेयरमा निकालिदिन्छ है। यतापट्टि यो कन्भेयरमा चाहिँ फुत्त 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 पनि निस्किन्छ। यसलाई चाहिँ flow wrap pouch packing machine भन्छौँ होइन। विशेष रूपमा चाहिँ साबुनको लागि, त्यस्तै तपाईँको अनि बिस्किटको लागि, कुकिजको लागि चाहिँ यो बढी जस्तो युज हुन्छ। चलाउनु पनि धेरै सिम्पल छ। हामीसँग यो सर्भोमा पनि छ, नन सर्भोमा पनि छ। सर्भो नन सर्भो भनेको चाहिँ यो तपाईँलाई स्पिड चाहिँ प्रति मिनट चाहिँ मलाई कमसेकम 80-90 होस् या 100 होस् भन्नुहुन्छ भने सर्भो लगाउने, जसको बजेट भन्दा चाहिँ फेरि हाई हुन्छ है, 8 लाख 9 लाखसम्म पुग्छ बजेट। अर्को सिम्पल मलाई धेरै चाहिँदैन, मिनटमा 20-30वटा मात्रै बनाउनु पऱ्यो भने चाहिँ नर्मल मेसिन युज गर्ने। त्यसको बजेट भन्दा धेरै पर्दैन, तपाईँको 3.5 लाखको पनि हुन्छ, 4 लाखको पनि हुन्छ, 4.5 लाखको पनि हुन्छ होइन। अहिले त हामीले के पनि गरेका छौँ भन्दाखेरि सानो सानो तपाईँको चक्लेटको लागि चाहिँ एकदम कम्प्याक्ट मेसिन, सानो मेसिन पनि बनाएको छौँ। त्यसमा तपाईँको सहज रूपमा चाहिँ यो सबै तपाईँले बनाउन सक्नुभयो। यो पनि हामीले फ्लो ऱ्यापको पनि बुझायौँ है। त्यो सँगसँगै अब तपाईँहरूले सुन्नुभयो होला, चिउरा पनि प्याक गरेर हुन्छ, चना मटर प्याक गरेर हुन्छ, जो चाहिँ 1 केजीसम्म गरेर हुन्छन्, 500 ग्रामसम्म गरेर हुन्छन्, जसमा चाहिँ एकुरेसी एकदमै हाई चाहिन्छ। महँगो कुरामा एकुरेसी हाई चाहिन्छ। जस्तै तपाईँले 1 केजी गर्दाखेरि तपाईँलाई 10 ग्राम प्लस माइनस भयो भने त्यो भनेको लस हो, ठुलो लस हो व्यापारमा। हामीलाई यदि एकुरेट चाहियो भने चाहिँ हामीले यो कलर टाइपको चाहिँ पाउच प्याकिङ मेसिन लिन्छौँ। त्यसमा पनि हामीसँग सर्भो बेसको हुन्छ, सर्भो नन सर्भो भन्ने हुन्छ। त्यसको बजेट भन्दा पनि तपाईँको 8 लाख, 8.5 लाख, 9 लाखसम्म पुग्छ। त्यसमा पनि के स्पेसिफिकेसन हाल्ने, कुन सामान हाल्ने त्यसमा भर पर्छ है। यो चाहिँ हामी अहिले बनाउँदैछौँ, यो पनि नेपालकै लागि हो, हामीले विराटनगरको लागि बनाइरहेको छौँ है। यो पनि तपाईँको मेसिन भयो। त्यो सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ हाम्रो कन्टिन्यू मेसिनहरू बनिरहेछन् है। कन्टिन्यू हाम्रो यो हाफ न्युमेटिक, फुल न्युमेटिक सबै खालको मसलाको लागि, सबै आइटमको लागि चाहिँ प्याक गर्नलाई हामीले यहाँ बनाइरहेछौँ। तपाईँहरूलाई चाहिँ कुनै पनि पाउच प्याकिङ मेसिन चाहिएमा तपाईँहरूलाई जस्तै के हुन्छ भने इन्डिया र नेपालमा के फरक हुन्छ त, प्राइस अलग हुने हो कि भन्दाखेरि तपाईँले के बुझ्नु पऱ्यो भने तपाईँलाई इन्डियन रेटमा चाहिन्छ, इन्डियन रेटमै दिन्छौँ हामी। त्यसमा हामीले ट्रान्सपोर्टेसन जोड्ने हो, कस्टम जोड्ने र हामीले दिने सर्भिस चार्ज जोड्ने हो। होइन तपाईँले 1 इयर वारेन्टीको साथ सर्भिस सबै तपाईँले दिने गरी चाहियो भन्नुहुन्छ भने त्यो हिसाबमा पनि हामीले तपाईँलाई चाहिँ यो मेसिनहरू दिन सक्छौँ। तपाईँहरूले यहाँ इन्डियाको फ्याक्ट्रीको प्राइस ल्याउनु भयो भने त्यही फ्याक्ट्रीको प्राइसमा हाम्रो सर्भिस चार्ज थोरै जोडेर ट्रान्सपोर्टेसन कस्टम जोडेर पनि रेट दिन्छौँ। प्लस 1 इयर वारेन्टीका साथ आफैले सबै सर्भिस दिनु पऱ्यो भने त्यो हिसाबमा पनि हामी तपाईँलाई रेट दिन्छौँ। तपाईँलाई कस्तो प्याक गर्ने, के प्याक गर्ने तपाईँले सबै भन्ने, त्यो हिसाबमा हामी ए टु जेड चाहिँ हामीले यो पाउच प्याकिङ सम्बन्धी मेसिनहरू चाहिँ सहज रूपमा दिइरहेछौँ। थप जानकारी चाहिएमा, अरू मेसिनको बारेमा बुझ्नु परेमा या तपाईँले पाउच प्याकिङ मेसिनको बारेमा आएर बुझ्नु परेमा तपाईँहरूले आएर चेन्जिङ नेपालमा आएर सबै मेसिनहरू बुझेर अथवा यहीँ फ्याक्ट्रीमा आएर मेसिनको बारेमा बुझेर यहीँ ट्रायल हेरेर पनि तपाईँहरूले चाहिँ मेसिनहरू अर्डर गर्न सक्नुहुनेछ। केही कुरा जिज्ञासा भएमा तपाईँले सिधै हामीलाई चाहिँ गुगलबाट सर्च गरेर हामीलाई सबै कुरा सोध्न सक्नुहुनेछ। यो सबै भिडियोहरू हेरिदिनु भएकोमा, यो जानकारीहरू तपाईँले लिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।